नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म धितोपत्र बोर्डको पाइपलाइनमा आइपिओ, एफपिओ र राइट सेयर निष्कासन अनुमतिको लागि पर्खाइमा रहेको कम्पनी कसरी हेर्ने भन्ने बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आइपिओ निष्कासन गर्ने कुनै पनि कम्पनीले विभिन्न प्रक्रिया र चरण पुरा गरी अन्तिम चरणमा धितोपत्र बोर्डबाट अनुमति लिनुपर्ने व्यवस्था छ। धितोपत्र बोर्डले त्यस कम्पनीको सम्पूर्ण विवरणहरूको सूक्ष्म अध्ययन गरी त्यस कम्पनी सर्वसाधारणमा आइपिओ निष्कासनको लागि उपयुक्त छ कि छैन भन्ने, साथै सम्पूर्ण प्रक्रिया पुरा भएको छ छैन भन्ने सम्पूर्ण विवरणहरूको अध्ययन गरी अन्तिम अनुमति दिने गर्दछ। बोर्डले आइपिओ, एफपिओ र राइट सेयर निष्कासनको अनुमति माग्ने कम्पनीहरू हामीले वेबसाइटबाट पनि हेर्न सक्छौँ। कैयौँ कम्पनी प्रक्रिया पुरा नहुँदा वर्षौँ बोर्डको पाइपलाइनमा रहेको पनि देखिन्छ। यसरी कुन कम्पनीले कति किता साधारण सेयर जारी गर्नको लागि कहिलेदेखि बोर्डको अनुमतिको पर्खाइमा रहेको छ भनी कसरी हेर्ने आज सिक्नेछौँ। सुरुमा तपाईँको मोबाइलमा भएको कुनै पनि क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यहाँ गएर आइपिओ पाइपलाइन इन 7 भनेर टाइप गर्नुहोला र त्यसलाई सर्च गर्नुहोस्। यहाँ हामीले पहिलो विवरणलाई क्लिक गर्ने, जहाँ 2081 8/20 गतेको पछिल्लो अपडेट भनेर पाउन सकिन्छ। त्यहाँ इङ्ग्लिस लेखेकोमा टच गर्नुभयो भने यसलाई क्लिक गरेपछि कुनै एक डिभाइस मार्फत ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि यहाँ डाउनलोडको अप्सन पनि आउँछ, तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ अहिले विभिन्न सेक्टरको कम्पनीहरूको नाम देख्न सक्नुहुन्छ, जसमा होटल एन्ड टुरिज्म सेक्टरको 7वटा कम्पनीहरू देख्न सक्नुहुन्छ। त्यस्तै हाइड्रो पावर सेक्टरको 41वटा कम्पनीहरू देख्न सक्नुहुन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको 3वटा कम्पनीहरू देख्न सक्नुहुन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको 15वटा कम्पनीहरू रहेका छन्। त्यस्तै माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको एउटा कम्पनी रहेको छ। त्यस्तै माइक्रो इन्सुरेन्स सेक्टर अन्तर्गतको लघु बिमा अन्तर्गतको 5वटा कम्पनीहरू रहेका छन् र अदर सेक्टर अन्तर्गतको 10वटा कम्पनीहरू आइपिओ निष्कासनको लागि अनुमतिको पर्खाइमा रहेका छन्। यी कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछन् र कति मूल्यको आइपिओ निष्कासन गर्दैछन् र ती कम्पनीले कसलाई बिक्री प्रबन्धकमा नियुक्ति गरेका छन् भनेर यहाँ देख्न सकिनेछ। साथै त्यो कम्पनीले धितोपत्र बोर्डमा कहिले आवेदन दिएको हो भनेर पनि यहाँ हेर्न मिल्छ। यसरी सम्पूर्ण विवरण हेर्न सक्नुहुनेछ। त्यस्तै एफपिओको हेर्न मन लाग्यो भने पनि यस्तै तरिका हो। एफपिओ पाइपलाइन इन 7 भनेर लेखेर सर्च गर्न सक्नुहुनेछ। त्यहाँ पनि पहिलो अपडेट हेर्नको लागि पहिलो कोलमलाई क्लिक गर्नुहोला। त्यहाँ इङ्ग्लिस लेखेकोमा टच गर्नुभयो भने यसरी कुनै डिभाइस मार्फत खोल्न सकिन्छ। त्यस पछाडि यस्तो देख्न सकिन्छ। यहाँ अहिले 6वटा कम्पनीहरूले एफपिओ निष्कासनको लागि आवेदन दिएको देख्न सकिन्छ। कुन कम्पनीले कति किता र कति मूल्यको एफपिओ निष्कासन गर्नको लागि आवेदन दिएका छन् भनेर यहाँ हेर्न सकिनेछ। यसमा बुटोल पावर कम्पनीले प्रिमियम थप गरी एफपिओ निष्कासनको लागि आवेदन दिएको छ, यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै तपाईँलाई यदि धितोपत्र बोर्डको पाइपलाइनमा राइट सेयरको लागि आवेदन दिएका कम्पनीहरू हेर्न मन लाग्यो भने राइट सेयर इन पाइपलाइन भनेर सर्च गर्न सक्नुहुनेछ। यसलाई पनि पहिलो कोलमलाई टच गर्नुहोला। त्यस पछाडि यसरी खुल्छ। यहाँ पनि विभिन्न 20वटा कम्पनीहरूले राइट सेयर निष्कासनको लागि अनुमतिको पर्खाइमा रहेका छन्। यी कम्पनीहरूमध्ये कुनै कम्पनी निकै लामो समयदेखि राइट सेयर निष्कासनको लागि अनुमतिको पर्खाइमा रहेको देख्न सकिनेछ भने यसमा अहिले राइट सेयर निष्कासनको अनुमति माग्ने कम्पनीहरूमा बिमा कम्पनीहरू र हाइड्रो पावर कम्पनीहरू देख्न सक्नुहुनेछ। यसरी धितोपत्र बोर्डको पाइपलाइनमा रहेको कम्पनीहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ र आफैले आफ्नो मोबाइलबाट हेरेर यी कम्पनीहरूले कति किता आइपिओ, एफपिओ र राइट सेयर निष्कासनको लागि आवेदन दिएका छन् भनेर हेर्न सक्नुहुनेछ। साथै यी कम्पनीहरूले पटक पटक प्रक्रिया पुरा गरेर पुनः रिप्लाई एन्ड कमेन्ट रिभ्यू गरेर यसरी आवेदन दिइराखेका हुन्छन्, यसलाई पनि हेर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।